ठिक छ, राम्रो छ। पश्चिमको कथा, जारी प्रथा एकदम राम्रो लाग्यो।
दामी दामी।
एकदम राम्रो छ।
लाग्यो।
धेरै पछि नेपाली फिल्म यस्तो राम्रो हेऱ्यो है, एकदम राम्रो लाग्यो। Very nice movie.
निर्देशक मिलन चाम्सद्वारा निर्देशित रोमान्टिक कमेडी चलचित्र
वर एन्ड वधु यही भदौ 14 गतेबाट
देशभर प्रदर्शन हुँदैछ।
फरक कथावस्तुमा एउटा बहुप्रतीक्षित चलचित्र रामायण यही भदौ 21 गतेदेखि प्रदर्शन हुँदैछ।
हामी चाहिँ पूर्वको संस्कृतिका फिल्महरू हेरिराखेको, अहिले यो पटक चाहिँ पश्चिमी संस्कृतिका फिल्म हेर्दाखेरि पनि आफ्नो देशको पश्चिमतिर पनि मौलिकता छ, मौलिक भाषाको त्यहाँको पनि जगेर्ना गर्नुपर्दो रहेछ है भन्ने कुरा चाहिँ झल्काएको छ। धेरै राम्रो छ।
एकदमै धेरै राम्रो छ फिल्म है। यो हामीले अहिले सुदूरपश्चिमको हामीले एउटा एक किसिमको कल्चर बुझ्न पाएका छौँ है। अनि हामी एउटा पूर्वेली भएर पनि हामी सुदूरपश्चिमको एउटा कल्चर, बेगार्जेमा भएको एउटा जुन तपाईँको जारी तिर्ने एउटा कल्चर एउटा रिप्रेजेन्ट गर्नुभएको छ हाम्रो यो हाम्रो बुलाकी चलचित्रमा। निर्देशकज्यूलाई एकदमै धेरै बधाई छ। धेरै
भिडियो हेरिराख्नु भएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
एकदमै राम्रो चलचित्र बनेको छ। हामीले पनि तपाईँको चाहिँ यो चलचित्रलाई एकदम माया गरौँ है। तपाईँको चाहिँ हामीले सुदूरपश्चिमको कल्चरलाई पनि बुझ्ने अवसर पाएका छौँ। त्यो हिसाबले गर्दा सबैजना दर्शकवृन्दहरूले आएर हेरिदिनु होला। धेरै राम्रो चलचित्र बनेको छ भन्न चाहन्छु।
एकदम यो पश्चिम नेपालको पश्चिमी भूभागको जुन संस्कृति छ त्यसलाई चाहिँ देखाउन खोजेको छ फिल्म। एकदम ठिक लाग्यो, किनभने कसैको श्रीमती लग्यो भने पनि त्यहाँ सजायको कुरा रहेछ है। त्यो हुँदाखेरि कसैको घरबार बिगार्नु हुँदो रहेछ भन्ने पनि सन्देश दिएको छ।
यो एउटा पश्चिमी भागको त्यहाँको एउटा विवाहसँग सम्बन्धित राम्रो कथावस्तु छ। त्यहाँका कलाकारहरूको अभिनय पनि राम्रो नै छ। हामीले समाज पढ्नुपर्छ भने पश्चिमी समाज पढ्न पूर्वको स्रोत दर्शकहरूलाई चाहिँ यो फिल्म एउटा स्रोतको रूपमा रहन्छ भन्ने लाग्छ। कलाकारहरूको प्रस्तुति राम्रो छ, किनभने त्यो जनजीवनलाई हामीले प्रत्यक्ष देख्न नपाए पनि त्यो महसुस गर्न पाउने किसिमको गर्नुभएको छ र उहाँहरूको लागि पनि नयाँ हुनसक्छ त्यो ठाउँ अथवा त्यो परिवेश, र त्यो चाहिँ हामीलाई जुन हिसाबले प्रस्तुत गर्नुभएको छ सायद न्याय गर्नुभएको छ भन्ने लाग्छ।
अब त्यो अलिकति ट्राजेडी पनि देखियो होइन, त्यो अब पश्चिमतिरको हाम्रो पूर्वभन्दा पनि अझै पश्चिमतिर चाहिँ चल्छ जस्तो लाग्यो क्या। त्यो पहिलेको जमानामा यस्तो हुँदो रहेछ भन्ने कुरो अहिलेको अब जुन युवाहरूलाई पनि यो कुरो चाहिँ थाहा हुने रहेछ कि नेपालमा पनि यस्तो हुँदो रहेछ, यस्तो रहेछ पहिलेको भन्ने थाहा हुने यो फिल्मले चाहिँ।
मलाई चाहिँ त्यो जारी प्रथामा जारी कसरी तिरिन्छ भनेर त्यो थाहा थिएन नि त, तर यहाँ त एकदम प्रश्न जारी कसरी तिरिन्छ भन्ने कुरा चाहिँ त्यो त्यहाँनिर देखाएको छ, भूमिका राम्रो निभाउनु भएको छ।
इभन हामीलाई पनि थाहा थिएन कि अब
सुरक्षा पन्तले एकदम पर्फेक्ट छ, उहाँ सुइटेबल क्या, एउटा गाउँ बेसीमा परिवेशमा होइन आफ्नो एक्ट देखाउन एकदम पर्फेक्ट हुनुहुन्छ उहाँ।
फिल्म कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो होइन फिल्म चाहिँ। छोरी मान्छे बुहारी भइसकेपछि अनि बच्चा नहुँदाखेरि समाजले देखाउने लान्छना पीडाहरू देखाएको छ। अनि यो मैले नेपालमा कुन कुन प्रथा चलेको छ भन्दाखेरि चाहिँ जारी प्रथाहरू पनि मैले पढेको थिएँ। अनि यो फिल्ममा चाहिँ प्रत्यक्ष रूपमा देख्ने मौका पाएँ, एकदम राम्रो लाग्यो।
हामी पूर्वको भए पनि पश्चिमको प्रथाहरू, त्यहाँको कल्चरहरू होइन राम्रो छ एकदम। पश्चिमको अब त्यही हो, हामीले भाषा पनि अब जानेका थियौँ र पनि आज भाषामा पनि धेरै अलिकति भयो, राम्रो छ, एकदम राम्रो छ। अब त्यो जारी पनि थाहा थिएन, अर्काको श्रीमतीमा हक जमाउनु पाइँदैन भन्ने पनि त्यो प्रथा नि बुझ्यो होइन, एकदम राम्रो छ।
निर्देशक मिलन चाम्सद्वारा निर्देशित रोमान्टिक कमेडी चलचित्र
वर एन्ड वधु यही भदौ 14 गतेबाट
देशभर प्रदर्शन हुँदैछ। हेर्न नभुल्नुहोला।
फरक कथावस्तुमा एउटा बहुप्रतीक्षित चलचित्र रामायण यही भदौ 21 गतेदेखि प्रदर्शन हुँदैछ।